यतिखेर म मेरो जन्मभूमि भोजपुर जिल्लाको यो दिंलापु, यो आमचोक गाउँपालिका वडा नम्बर 8 मा रहेको दिङलापुमा आइपुगेको छु। जुन भूमिमा मैले यो संसार देख्न पाएको थिएँ, यो संसार हेर्न पाएको थिएँ, यो मेरो जन्मभूमि, यो मेरो जन्मभूमि अत्यन्तै प्यारो भूमि, जहाँ यो तपाईहरुले अहिले देखिरहनु भएको छ। यो ठाउँमा पहिला हाम्रो घर थियो, अहिले घर त छैन। म जन्मिएको यो ठाउँ हो, म यो ठाउँ आइपुग्दैछु। म यो ठाउँलाई हृदयदेखि नै म दण्डवत गर्न चाहन्छु। मेरो यो जन्मभूमिमा म जन्मेँ, हुर्केँ र मैले खेल्दै हुर्किएको यो ठाउँ हो। यहाँ आज म लगभग 3-4 वर्षको अन्तरालमा, 3-4 वर्ष पछाडि म यो ठाउँमा आइपुगेको छु। र अहिले हामी यहाँ विशेष गरी यहाँ मैले मेरो छोरोसहित, छोरो सुप्रिम अनि मेरो मिसेस सुप्रियासहित हामी तिनजनै यो जन्मभूमि, मेरो जन्मिएको ठाउँ हेर्ने भनेर बाबुले पनि अलिकति जिद्दी गरिरहेको थियो। सुप्रिमले कस्तो छ बाबा, हेर्न जाउँ न भनिरहेको थियो। अनि त्यस्तै अब मिसेसले पनि, उनले पनि अब अलिकति सुप्रियाले पनि हेरौँ न कस्तो रहेछ, हजुरहरूको पाहाड कस्तो थियो भन्ने कुरा गरिरहेको थियो। त्यही बिचमा यहाँ हाम्रो दाजुभाइहरूको सबैजना यता आएको मौका एउटा परो पनि, अनि ल सबैजना यतै हुनुहुन्छ भन्ने थाहा पाएपछि ल हामी पनि जाउँ न त भनेर एउटा छोटो केही समयको छोटो टुर, समयको टुरको कार्यक्रम बनाएर हामी निस्केका थियौँ। र यतिखेर म यहाँनिर आइपुगेको छु। म एकचोटि बाबु क्यामेरा मलाई दिए त, तपाईँहरूलाई म यहाँ देखाउँदैछु। यो तपाईँहरूले देखिरहेको यो भागमा पहिला हाम्रो घर थियो, यहाँनिर चाहिँ घर थियो। यो तलसम्म यो तपाईँले देखिरहेको सबै जग्गा यो हाम्रो हो। हाम्रो यो जग्गा तपाईँलाई म देखाइरहेको छु। अनि यहाँनिर पहिला हामी यो म अहिले जहाँ हिँडिरहेको छु यो एरियामा चाहिँ अब यहाँ हामी पहिला खेल्थ्यौँ। यहाँ आँगन थियो, बाटो पनि थियो, र यो चाहिँ एकदमै खेल्ने रमाइलो गर्ने ठाउँहरू थियो। उतापट्टि आँगनहरू थियो, ठुलो आँगन थियो, त्यहाँ दुईवटा अरू घरहरू थिए, जसलाई हामी यहाँ स्थानीय भाषामा हामी एउटा खोलमा भन्थ्यौँ, एउटा चाहिँ घरै थियो। यहाँ तिनवटा घरहरू थियो हामीले थाहा पाउँदाखेरिसम्म। अनि त्यस पश्चात यो एरिया अहिले यहाँ अलिकति हामीले पछि गाडीको बाटोको लागि यहाँ दिएका छौँ। यहाँ ट्र्याक खोलेको छ, तर यसलाई अब ग्राभेलिङ समेत गरेको रहेन रहेछ। हुन चाहिँ ग्राभेलिङहरू गर्ने भन्ने कुराहरू थियो त्यतिखेर। यहाँबाट यही ठ्याक्कै यही जमिनबाट यो तलैदेखि हाम्रो यो जति पनि छ यो जमिनबाट बाटो खुलेको छ। अनि यहाँ यो अहिले यहाँ एउटा संरचना यस्तो भएको रहेछ, बाटो खोल्दाखेरि यो धारो थियो, यहाँनिर एउटा पब्लिक धारो थियो, सार्वजनिक धारो थियो। यो चाहिँ विशेष गरी यहाँनिरका धेरै घर परिवारहरूले यो पानी खाने गर्नुहुन्थ्यो यही धारोमा। हाम्रो ठ्याक्कै घरको पछाडिपट्टि थियो यो धारोको प्रोजेक्ट। यो रुङ्खुवा खानेपानी आयोजना अन्तर्गत सञ्चालन गरिएको खानेपानी थियो। यो चाहिँ मेरो बुवाले नै त्यो पहिला योजना बनाउनु भएको थियो, प्रधान पञ्च हुँदाखेरि पास गरेको। पछि त्यो फेरि पछि अरू अरू प्रोजेक्टहरू मार्फत त्यसलाई पहल गरेर उहाँले यो सञ्चालन गराएको थियो। यो धारो यहाँनिर चाहिँ हटेको रहेछ, त्यसको सरेर यो बाटो बनाउँदा बनाउँदा यो बाटो उता सिधा निकालिएको रहेछ। उ त्यो माथि घर छेउमा, यहाँ हाम्रो कपिल दाजुहरूको घर छेउमा अगाडि त्यहाँ त्यसलाई यो यहाँको पब्लिक धारो त्यहाँ सिफ्ट भएर रहेछ। अहिले यताका मानिसहरूले तलको पनि अलिक तलतिरै घरहरू सारेको। यो मेन हाइवे चाहिँ यो तपाईँले देखिराख्नु भएको यो घर जुन छ त्यो घरको ठ्याक्कै मुनिपट्टि छ मेन हाइवे। यो सब हाइवे चाहिँ यो घरको अलिकति परतिरपट्टिबाट छ अर्को भने त्यसपछि यहाँबाट त्यहाँबाट सर्ट यता बाटो आएको छ। अनि यो एरिया यता हाम्रो गोपी दाजुहरूको जग्गाको एरिया हो यो मासतिरको। उता पर हाम्रो ठुलो भाइहरू उता दाजुहरूको जग्गाहरू देखिरहेको छु। त्यहाँ चाहिँ अहिले लगभग लगभग मैले के अरे केही पनि अब उयोहरू लगाएको देखिनँ, यसो सामान्य कहीँ कहीँ गरेको देखेँ। त्यहाँ पहिला उहाँहरूको घर भएको ठाउँ चाहिँ अहिले जङ्गल रहेछ, घारी रहेछ यसरी।
पुरापुर घारी रहेछ। अनि त्यहाँ गोपी दाजुहरूको पनि पहिला घर भएको ठाउँमा ठ्याक्कै अहिले जङ्गल भएको रहेछ, घरहरू छैनन्। अहिले यहाँ हाम्रो गुरागाईहरूको लगभग सबैले घरहरू चाहिँ हटाइसक्नु भएको छ। यहाँबाट बसाइँ सरेर जाने क्रममा सबै कुराहरू हटेका छन्। यो ठ्याक्कै हाम्रो घर भएको एरिया थियो र घरको पनि यो अझै यो केराहरू, यो केराका रुखहरू हामी सानो हुँदादेखि नै यो यहाँ हुन्थे। यो अझै रहेछ, यसको अवशेषहरू अझै रहेछ। मलाई आनन्द लाग्यो देख्दाखेरि पनि। अनि त्यस पछाडि यहाँ तल यो गोबर ग्यास, त्यतिखेर हामीले गोबर ग्यास चलाउँथ्यौँ, गोबर ग्यासको प्रयोग हुन्थ्यो जतिखेर यहाँ बत्तीहरू थिएन। अहिले त तपाईँहरू यहाँ बत्ती देख्न सक्नुहुन्छ। अनि त्यतिखेर यहाँनिर ग्यासहरूको प्रयोग, सिलिन्डर ग्यासहरू नहुँदा हामीले पकाएर यही गोबर ग्यासहरूमा खान्थ्यौँ। अब दाउराहरू त प्रशस्त हुन्थ्यो, यद्यपि हामीले सुरुदेखि नै गोबर ग्यासहरूको प्रयोग गर्थ्यौँ। अनि यो पनि त्यो भग्नावशेषको रूपमा रहिरहेको देखेँ, आनन्दै लाग्यो मलाई, खुसी लाग्यो। यहाँबाट बाटो छ, ठुलै बाटो खोलिएको छ। यहाँ हाम्रो जग्गाहरू निकै प्रशस्त मात्रामा बाटोमा गएको हामी देख्न सक्छौँ। यो नस्पाती, सन्देशले नस्पातीको बोट छ कि छैन दाजु भनौँ, हेर त यहाँ त्यो हामीले पहिला रोपेको, यो मैले नि रोपेको बोट थियो पहिला। खास एकजना यहाँ एकजना तल ढाडी बा भन्नुहुन्थ्यो, उहाँहरूले रोपिदिनु भएको थियो। पछि त्यहाँनिर थियो पहिला, त्यो त्यहाँ भएको पुरानो भएको ठाउँमा चाहिँ रहेन रहेछ। त्यहाँभन्दा तलतिर मैले दुई तिन ठाउँ रोपेको थिएँ, यो रहेछ है। यो अझै यो नस्पातीको बोट हो। अब हेर यहाँ यो नस्पातीको बोट हो। अनि यहाँ पनि छ, उहाँ पर पहिला खिराको रुख थियो त्यहाँनिर, त्यो चाहिँ छैन। त्यहाँ नस्पातीको बोट ल त्यहाँनिर त्यहाँ पनि देखिरहेको छु। अब त्यो देखिरहेको छैन, यहाँनिर देखिन्छ। अब यहाँ एउटा यो चाहिँ स्थानीय जलविद्युत आयोजना अन्तर्गतको विद्युत प्रसारण लाइन यो हाम्रै बारीबाट कुदेको देखिन्छ भने अर्को अहिले चाहिँ केन्द्रीय प्रसारण लाइन चाहिँ यहाँ तल हाइवेबाटै लगेको देखियो। यद्यपि केन्द्रीय प्रसारण लाइनमा अहिले चालु नभएको रहेछ, यहाँ विवाद छ भन्ने मैले बुझ्नमा पाएँ। यो स्थानीय प्रसारण लाइनलाई चाहिँ केन्द्रीय प्रसारणमा जोड्नुपर्छ भन्ने कुरामा विवाद भएको हुँदाखेरि अब त्यो केन्द्रीय प्रसारण लाइन पनि अहिले यहाँ सुरु नभएको जस्तो मैले बुझिरहेको छु। अब यद्यपि यहाँनिर हामी देख्न सक्छौँ, यहाँ तपाईँहरूलाई मैले देखाइरहेको छु मेरो आफ्नो जन्मस्थान। यहाँ बाटो छ, यो बाटो खुलेको छ। अब यो मैले देखाइरहेको यो दुई तिनवटै कुरा देखाइहालौँ। यो चाहिँ हाम्रो ठुलो बुवाहरूको, उद्धव दाजुहरूको एरिया हो। अनि यो गोपी दाजुहरूको, अनिसहरूको एरिया भयो। हरि पनि हामीसँगै आएको छौँ, हरि, सुस्मिता, उहाँ परबाट सुस्मिता बोल्दैछिन्, उहाँ यहाँ गफ गर्दैछन्। अब यहाँ एउटा नयाँ कुरा संरचना आएको छ, यो मन्दिर, यहाँ शिव मन्दिर बनेको छ। हाम्रो पहिला तुलसाको मोठकै माथि पर यता हाम्रो कपिल दाजुहरूको साइडतिरपट्टिबाट त्यहाँनिर शिव मन्दिर बनेको रहेछ। यो मलाई खुसी नै लाग्यो। कम्तीमा हामीले पुजिरहेको यो तुलसाको मोठैनेरि भगवान् शिवको मन्दिर निर्माण भएको रहेछ, यो खुसी नै लाग्यो। पहिला यहाँको सम्बन्धित व्यक्तिहरूले हामीलाई सम्पर्क गर्नुभएको त ठिकै छ, तीर्थ जस्तो कुरा भगवान्को कुरा हो भनेको थियौँ हामीले पनि, होइन? त्यही अनुसारले निर्माण भएको रहेछ, त्यो पनि राम्रै देखेँ। अब अर्को यहाँनिर पहिला हाम्रो यो धारो चाहिँ यहाँनिर थियो, यो धारोको संरचना चाहिँ गएको छ। यो बुवाले नै आफू तालुकदार निकायमा रहँदाखेरि अथवा उहाँ प्रधान पञ्च हुँदादेखि पछि प्लान इन्टरनेसनलको सहयोगमा पनि धेरै कार्यक्रम यो सञ्चालन भएको थियो। यो पानीहरू चलेको यहाँ यो अर्को धारो चाहिँ तलतिरको लागि सानोतिनो धारोहरूको पाइपहरू कुदेको छ, यहाँ पानी आउँदो रहेछ। अहिले पनि यहाँ पानीको समस्या छैन भन्ने बुझ्यो। यो पानीको एउटा सानो ट्याङ्की त्यहाँ माथि बनाएको छ अरे, तर त्यो घारीले अलिकति छेप्केको छ। पहिला त्यहाँनिर बेलडाँडो भन्थ्यौँ हामी यसलाई, बेलडाँडोमा बेलको रुख चाहिँ छैन अहिले, अस्तित्वमा रहेन रहेछ। सुप्रिया, ओइ सुप्रिया, सुनिनन्, उनले उता हेर्दै थिइन्। अनि यो उहाँ पर एउटा पहिरो तपाईँहरूलाई देखाउन मन लागिहाल्यो। यो पहिरो हामी बच्चा हुँदादेखि गएको है, हामीले थाहा पाउँदा यो पहिला बुवाहरू पनि सानो हुँदादेखि नै जान्थ्यो भन्नुहुन्थ्यो। यो पहिरो चाहिँ अहिले अलिक माथि एरिया, एउटा गाउँकै एरियासम्म पुग्न आँटेको जस्तो देखियो। यो चाहिँ यो हाम्रो खोला हामीभन्दा धेरै पर हो, यो हाम्रो यहाँबाट निकै टाढा पर्छ। एउटा पालिका चाहिँ एउटै होला अहिले, पहिला भिन्दा भिन्दै गाविस पर्थ्यो। यो हाम्रो काकीहरूको पहिला माइतीको पहाडी क्षेत्र त्यहाँभन्दा माथि थियो, हर्दिला भन्छ, त्यो हर्दिला देवानटार त्यतिखेर गाविस पर्थ्यो। अहिले आम्चो गाउँपालिकै पर्छ, समथिङ कति नम्बर वडा होला।
त्यो पहिरो अझै पनि कन्टिन्यू रहेछ, स्टप रहेन रहेछ, त्यो पनि यहाँबाट देख्न पाइयो। टाढा पहाडको हामीले हेऱ्यौँ, यो चारैतिर पहाडै पहाडले घेरिएको छ र बिचमा सम्म समतल ठाउँ छ। यो हाम्रो अत्यन्तै सम्म तराई जस्तो, माथिबाट हेर्दा त तराईको फाँटमा आइपुग्यो कि जस्तो लाग्ने खालको छ, पहाड भए पनि होइन। तर पहाड चाहिँ हाम्रो उपत्यका पनि होइन, यसलाई उपत्यका भन्न मिल्दैन होइन। पहाडहरू चाहिँ वरिपरि छन्, यद्यपि तल एउटातिर खोला, एक्वा खोला र अर्कोतिर सप्तकोशी नदी जुन पछि बन्छ, पाँचवटा नदी हुन्छ, यो कोशी नदी भन्छ त्यसलाई। कोशी नदीले तल छुट्याउँछ, जिल्लै यता उदयपुरसँग छुट्याएको छ कोशी नदीकोले। त्योभन्दा पारिपट्टिको डाँडा हुन् त्यता चाहिँ, त्यसले गर्दा यसलाई उपत्यका नै चाहिँ भन्न मिलेन। यद्यपि उपत्यका जस्तै देखिने चाहिँ देख्न सकिन्छ। यतापट्टि चाहिँ तपाईँलाई घामले अलिकति क्लियर नआउला, त्यो ओदाने डाँडो भन्छ, त्यो माथि देखिएको डाँडो होइन। यसरी यो खालको हाम्रो एउटा पहाडहरू हेर्दा पहाडी क्षेत्र चाहिँ हो, तर पहाड नै भन्ने खालको चाहिँ नदेखिने खालको पनि छ। तराई जस्तो सम्म आनन्दको छ। यो पहिला गुरागाईहरूको बसोबास भएको हाम्रो क्षेत्र हो। तपाईँलाई म यो मेरै क्षेत्र मेरै उतिर लगिरहेको छु। यहाँनिर अलिकति बाटोको टर्निङ हुन्छ भनेर होला सायद, यहाँनिर धेरै एरिया अहिले यहाँ खाली भएछ। यहाँ झन्डै एउटै घर बन्ने गरी यहाँनिर बाँकी राखेको देखियो। यहाँ हाम्रो गोपी दाजुहरूको हो। यहाँ मासहरू लगाएको रहेछ हाम्रो बारीमा चाहिँ। अब तल भटमास, अन्तिममा भटमास लगाएको रहेछ, पहिला पनि त्यसै गरेर लाउने गरेको यहाँ देखिरहेको थिएँ कमाउनु हुनेहरूले। हामीले अहिले यता यो हामी आफूले कमाउने कुरा भएन, यहाँ कमाउनु दिएको छ, हामीले ठेक्कामा दिएको हुनाले उहाँहरूले के के लगाउनु भएको छ उहाँहरूकै कुराहरू हो। पहिला यहाँनिर अर्को एउटा घर थियो, त्यहाँ पनि एउटा घर थियो, त्यहाँ चाहिँ घर चाहिँ रहेछ तर मान्छे बस्नुहुन्न रहेछ क्यार सायद, लथालिङ्ग देखिरहेछ। यो पहिला यही तलको घरकोले मान्छेहरूले कमाउनुहुन्थ्यो, अहिले चाहिँ उहाँहरू पनि बसाइ सरेर अन्तै जानुभएको भन्ने मैले थाहा पाएको छु। अनि त्यस पछाडि अरूले नै कमाउँदै हुनुहुन्छ फेरि पोहोरदेखि। अब यो जग्गाहरू यो हाम्रो जन्मस्थान हुन्। जन्मस्थान आइसकेपछि एउटा छुट्टै अनुभव अनुभूति हुँदो नै रहेछ, स्वाभाविक रूपबाट हुन्छ, एउटा एट्याचमेन्ट हुन्छ बच्चादेखिको बाल्यकालका कति कुराहरू हुन्छन् यसमा। धेरै वर्ष त हामी आफै त बसेनौँ होला, तर पनि जुगौँ बसेको जस्तो अनुभूति हुने। यहाँ भटमासहरू रहेछ तल चाहिँ, यहाँ मासहरू होइन, मास, कालो मास, कालो दालको लागि यसलाई जसलाई मास भन्छौँ हामी होइन, त्यो देखिन्छ। यो मैले यताबाट तल्लो एङ्गलबाट पनि म यहाँ देखाइरहेको छु तपाईँहरूलाई। यी एउटा यहाँको एउटा रुख थियो मैले रोपेको, त्यो निकै ठुलो थियो। म अघिल्लोचोटि आउँदा त देखाएको थिएँ, ए यहाँ बाटो बनाउँदा गएछ। यहाँ एउटा रुख रोपेको थियो। प्रायः यहाँ देखिएका रुखहरू मैले पनि रोपेका रुखहरू छन्, हुर्केका थिए यी सबै रुखहरू। म पहिला सानो केटाकेटी हुँदाखेरि 3-4 कक्षा पढ्दाखेरिदेखि नै मलाई याद छ, म धेरै रुख बिरुवा रोप्थेँ। म प्रकृतिसँग धेरै मन पराउँछु, प्रकृति प्रेमी भएको हुनाले त्यो बाल्यकालदेखि नै त्यो मलाई प्रकृतिसँग घुलमिल हुन अत्यन्तै मन पर्थ्यो। त्यही भएर म धेरै रुख बिरुवाहरू यस्ता यस्ता कुराहरूमा इन्ट्रेस्ट गर्थेँ र मैले रोप्ने गरेका थिएँ यी चिजहरू। यहाँ यसलाई के अरे खन्यु भन्छ, खन्युको बोट हो त्यो। यो नस्पाती हो, उहाँ त्यो पल्लो पनि नस्पाती हो। यो पनि के हो, यो टाँकी। निकै मेहनत गरेर बल्ल बल्ल हुर्काएको थियो। टाँकी भन्ने एउटा रुख हुन्छ, यो चाहिँ घाँस पनि खुवाउँछन् गाईबस्तुलाई। चैततिर चाहिँ यो पालुवा भएको बेला यो तरकारीको लागि प्रयोग हुन्छ नि। यो फुलेको फुललाई अचारको रूपमा पनि प्रयोग गर्छन् मान्छेले अरे। अचार चाहिँ मैले खाएको छुइनँ होइन, तर यसलाई तरकारीको रूपमा सागको रूपमा पनि खाने गरिन्छ। हेर्नुहोस् त फुलहरू फुलिरहेको देखिन्छ। यो पनि हो, खस्रेटोहरू पनि छ, त्यो तलको चाहिँ खस्रेटो, खस्रेटो। यी रुखहरू सबै हुर्केका रहेछन्। यो तलको आँप चाहिँ मैले रोपेको थिइनँ, सायद बुवाहरूले त्यतिखेर रोपिदिनु भएको थियो होला। अम्बकहरू यहाँ धेरै मैले रोपेको थिएँ, त्यहाँ एउटा अम्बक मात्रै देखेँ, अरू अम्बकहरू देखिनँ मैले। यो हाई टेन्सन चाहिँ यहाँनिर छ, यो चाहिँ अलिकति हामीलाई नसोधिकन उहाँहरूले राखिदिनु भयो होइन, तर यसले अलिकति हाम्रो जग्गालाई चाहिँ असर पारेको छ। यद्यपि विकास हो, हामीले विरोध चाहिँ गरेका छैनौँ, तर यो एउटा प्रक्रियागत त्रुटि चाहिँ भएको छ। बिना सोधपुछ, बिना अनुमति, बिना क्षतिपूर्ति उहाँहरूले यहाँ राख्नुभएको छ। यद्यपि विकास हो, अब हामीले किन उ गर्ने भनेर हामीले त्यसलाई खासै गरेका छैनौँ। यो हाम्रो जग्गाहरू हुन्। यो तलसम्म हाम्रो जग्गा भयो होइन। यहाँदेखि सरर जाने भने माथिसम्म नै यो अब बिघाको हिसाबबाट भन्ने भने त कति बिघा हो, मलाई बिघा निकाल्न चाहिँ आउँदैन होइन। यहाँको हिसाबबाट अब यो यहाँ टोटल 10-15 लोप रोपनी जग्गा छ यहाँनिर घडेरीको मेन घडेरी क्षेत्रमा चाहिँ यो देखिन्छ। अनि यो पानीका धाराहरू यसरी घर घरमा लगेको छ अहिले होइन। पानी चाहिँ सुविधा छ यद्यपि अचेल केही भएर एक एक दिनको बिराएर आउँछ भनेर भन्ने कुरा गर्दै थिएँ। यो यता हाम्रो कपिल दाजुहरूको कटहरको रुख, यो अत्यन्तै पुरानो रुख। यो कटहरको रुख जाने भयो भनेर पहिला मेन हाइवे यही बाटोबाट बुवाले सिफाइ गराउनु भएको थियो, प्राविधिक जाँच गराउनु भएको थियो। तर यहाँबाट आउँदाखेरि त्यो पछि अब हामी छोडेर गइसकेको थियौँ। हाइवे खुल्दाखेरि यहाँनिरबाट चाहिँ जाँदा यो कटहरको रुख मासिने भयो भन्ने भएपछि हाम्रो ईश्वर काकाले यसलाई काट्न चाहिँ म दिन्न, अब यो काट्ने भने म हाइवे आउनै दिन्न भनेर उहाँले अडान लिनुभयो अरे। र पछि उहाँकै अडानले गर्दाखेरि अर्को समूहले तलतिरबाट लान चाहिरहेको थियो, तलैबाट लग्यो भन्ने यहाँ जानकारीहरू मैले पाएको थिएँ। यो रुख बचाउनको लागि यो धेरै पुरानो रुख हो, ऐतिहासिक कटहरको रुख हो, धेरै ठुलो थियो। अहिले त यो भाँचिँदै भाँचिँदै भएर सानो सानो भएको रहेछ, ती बाँसहरू पनि उम्रेको रहेछ, अचेल चाहिँ बाँसहरू पनि रहेछ होइन। यद्यपि यो हेर्दै मनमोहक छ, रमाइलो छ, आनन्द छ। गाउँहरू हेर्दाखेरि यो पहाड चाहिँ उता उता पहाडी क्षेत्रहरू छन् होइन। यो हाम्रो पुरै सम्म छ, आनन्दको ठाउँ छ। त्यस्तो धेरै पहाडको भाइब आउँदैन। यद्यपि अब यो ठाउँ अति मिठो ठाउँ छ, आनन्दको ठाउँ छ होइन। हामी इनरुवाबाट यहाँ आइपुग्नको लागि अब यो पब्लिक गाडी चढेर आएको हामी होइन। बाटो चाहिँ अलिकति केही ठाउँहरू बनाउँदै गरेको बाटोहरू अलिक डेन्जर छ होइन। सप्तकोशी तरेर आइसकेपछि चतरा पुलबाट क्रस गरेर मासतिर लागेपछि अलिकति बाटो चाहिँ अप्ठ्यारो रहेछ। केही किलोमिटर, लगभग 10-15 किलोमिटर बाटो चाहिँ एकदमै अप्ठ्यारो छ। बाँकी चाहिँ एकदम आनन्दको बाटो देखेँ मैले, आनन्दै रहेछ, त्यतिको राम्रै मान्नुपर्छ। बाटो कम्प्लिट भइसकेपछि र त्यो पुल, चोबारको पुल, यो बहुचर्चित पुल छ चोबारको पुल बन्ने हो भने, बनिसक्ने हो भने, अथवा त्योभन्दा एक स्टेप परतिरको अर्को पुल पनि छ, त्यो ठाउँमा बन्ने बनिसक्ने हो भने, कुनै पनि पुल बन्यो भने हामी इनरुवाबाट 1-1.5 घन्टामा स्कुटी बाइक जेसुकै लिएर आउने हो भने 1.5 घन्टाभित्रमै आइपुग्ने रहेछौँ होइन। यो त्यस्तो धेरै टाढा पनि होइन। उहाँ हेर्नुहोस् त, उदयपुरतिरको डाँडो हो त्यो। त्यो डाँडोभन्दा तल रामपुर बजार छ, तपाईँहरूले देखिरहेको यो डाँडोहरूभन्दा तल रामपुर बजार छ। र हामी आउँदाखेरि टाइम चाहिँ अब अलिकति पब्लिक गाडीमा आएको हुनाले 3 घन्टा इनरुवाबाट हिँडेको। हामी रोकिँदै आउँदाखेरि ठाउँ ठाउँमा अब खाजाहरू खान 1-1.5 घन्टा, आधा घन्टै झन्डै 1 घन्टै झन्डै कहीँ एक ठाउँमा त रोक्यो होला। रोक्दाखेरि चाहिँ झन्डै 3 घन्टामा हामी यहीँ आइपुगेका थियौँ। भनेपछि धेरै टाढा होइन। यो ठाउँमा पर्यटकीय सम्भावना धेरै बोकेको ठाउँ पनि छ। फेरि यो यसलाई पर्यटकीय विकास गर्न सकिने ठाउँहरू पनि छ होइन। यसलाई हामीले यो अब आफ्नो जन्मभूमि हो, यसलाई नबेच्ने भनेर हामीले बेचेका छैनौँ। यहाँ गुरागाईहरू कसैले पनि बेच्नु भएको छैन, यो नबेच्ने। अनि त्यहाँनिर हाम्रो गोपी दाजुले बेचेको पनि फिर्ता गर्नुभयो। हामीले यो हाम्रो पैतृक सम्पत्तिको रूपमा रहेको पितृ पुर्खादेखि आएको सम्पत्तिलाई हामीले यसलाई जगेर्ना गर्नेतर्फ नि हामी सोचेका छौँ। जे जस्तो होस् राख्नुपर्छ भन्नेमा गएको हुनाले यो रहिरहेकै छन् होइन। गुरागाईहरूको यो पहिला यो घरै घर भएको ठाउँहरू कसैको घर छैन। अब यहाँ हाम्रो सल्लाह पनि हुँदैछ, घरहरू बिस्तारै बनाउँदै जाने खालको कुरा भइरहेको छ। यहाँ हाम्रो कपिल दाजुहरूको यहाँ भाउजू चाहिँ पहिलादेखि यहाँ बस्नुहुने भएको हुनाले उहाँको चाहिँ एउटा सानो बनाउनु भएको छ, कहिलेकाहीँ बस्न आउन हुन्छ भन्ने भर। तर अब हाम्रोतिरको चाहिँ पहिला हामीले यो भत्किएपछि बेचिदियौँ घरलाई चाहिँ, अब यो पनि बनाउनुपर्छ भन्ने हाम्रो पनि सोच छ। अनि यो यसमा धेरै खालका पर्यटकीय गन्तव्यहरू छन् यहाँ, अनौठो अनौठा जस्तो धार्मिक गन्तव्यहरू पनि छन्, अन्य कुराहरू पनि छन्। केही केही कुराहरू तपाईँहरूलाई म पछिल्ला लाइभहरूबाटै म देखाउने छु, के के कुराहरू भिडियो लिएर आउँछु पनि। अहिले चाहिँ तपाईँहरूलाई मैले यो मेरो जन्मभूमि जन्मस्थानलाई मैले देखाउन चाहेँ। यहाँ मन्दिर छ, म अलिकति मन्दिर पनि देखाइदिइहाल्छु। यो मन्दिर हाम्रो यो नयाँ बनेको मन्दिर हो, त्यो भएको हुनाले अब कति हाम्रो आफन्तहरूलाई पनि मन्दिर थाहा नहुन सक्छ, कसरी कहाँ बनेछ कस्तो रहेछ भन्ने क्युरिसिटी हुनसक्छ। त्यो कौतूहलतालाई म गर्छु। यो मन्दिर तपाईँहरूले देख्न सक्नुहुन्छ, यहाँ शिव मन्दिर छ होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। उता हाम्रो हरि पनि यहाँ अवलोकन गर्दै गरेको देखिन्छ। यहाँ परतिर चाहिँ एउटा सामुदायिक भवन बनाएको रहेछ त्यहाँनिर, र एउटा त्यो देखिन्छ यहाँ बोसा भगवान होइन, यहाँनिर तुलसाको मोठ पनि रहेछ। यहाँ पुरा हाम्रो सुप्रिया चाहिँ पुरा गफ गर्नको लागि गफ दिन व्यस्त छिन् उता सुप्रिया चाहिँ।
हामी यता छौँ सबैजना।
ओए अनि पहिला यहाँनिर यहाँ हाम्रो ईश्वर काकाहरूको कपिल दाजुहरूको घर यहाँनिर थियो, यहाँ थियो उहाँहरूको घर। अहिले त्यसलाई चाहिँ भत्काएर यता सानो घर यता चिटिक्क पार्नु भएको छ होइन। यो हामीले यहाँबाट देख्न सकिने कुरा हो। यो चाहिँ पहिला घरै घर भएको, अहिले खुल्ला डाँडो भएको छ। यो देख्दा चाहिँ अलिकति विरक्त लाग्छ, यद्यपि ठिकै छ। हामी यहाँ अब उसको हेर्ने रुचि चाहनालाई मध्यनजर गरेर कस्तो लाग्यो त हाम्रो पहाड?
रमाइलो रहेछ जे होस्, एकदम रमाइलो सम्म रहेछ, सम्म ठाउँ तराई जस्तै।
तर यस्तै लाग्यो,
एकदम रमाइलो लाग्यो।
खोटाङ राम्रो देखियो कि यहाँ राम्रो देखियो त?
खोटाङ आफू जन्मेको ठाउँमा त राम्रो लागिहाल्छ नि त।
अनि
हाम्रो पनि सम्म छ बजार, अब यहाँ पनि सम्म छ, रमाइलो लाग्यो।
उसको माइती चाहिँ खोटाङतिर भएको हुनाले उनलाई उताको पनि याद आएछ। अब हामी
रमाइलो लाग्यो। मेरो पनि सम्म छ माइती गाउँ, यहाँ पनि सम्म छ, राम्रो छ।
अब यहाँ आएपछि बसौँ बसौँ लागेको छैन यतै।
खै यतै बसौँ बसौँ त लाग्यो, मौसम हेर्दाखेरि गर्मीमा आएर चाहिँ बस्ने ठाउँ रहेछ जस्तो लाग्यो, रमाइलो छ।
अनि अब यस्तै चाहिँ हामी यहाँ आएका छौँ। उता सुप्रिम चाहिँ अब उहाँ पर बसिरहेछ, त्यहाँ विष्णुहरू हाम्रो मुक्तिहरू गफ दिँदैछन्, त्यहाँ गफ गर्दैछन् त्यहाँ। अनि हामी यहीँ छौँ। ल अब यही भयो होइन, हाम्रो जन्मभूमि आइपुग्यौँ। जन्मभूमिमा आएर यहाँनिर बस्दा यो एकदम अत्यन्तै गर्व महसुस भएको छ। अनि छोरोलाई देखाउनै पर्छ भन्ने पनि थियो होइन, छोरोलाई देखाउनै पर्छ, एकचोटि हेर्नै पर्थ्यो छोरोले पनि।
म बढी
अब छोरोको मम्मीले पनि हेर्नै मरहर थियो उनको, उसलाई पनि पुरा गराइदिनुपर्छ भन्ने लागेर हामी चाहिँ यहाँ आयौँ होइन। अब ठिक्कको मौसम छ अहिले, यहाँ गर्मी पनि छैन, जाडो पनि त्यस्तो धेरै जाडो छैन, चिसो चिसो जस्तो चाहिँ भएको हुन सुरु गरेको छ। आनन्दको मौसम हुन्छ यो, 12 महिना त्यस्तै हुन्छ यहाँनिर। अब यहाँ हाम्री अब गृहमन्त्री मेरो गृह उता सुरु गरिन यहाँ। अब यहाँ बोडी लगाएको रहेछ, टिपेर खान। के काँचै बोडी पनि मिठो रहेछ
मिठो रहेछ। मैले जे होस् मेरो पनि माइती गाउँतिर खाएको थिएँ, बुढी चाहिँ याद आइरहेको छ।
भनेपछि अझै मजा खान मन लाग्यो। मैले पनि खाएँ, यहाँ टिपेर खायौँ हामीले सबैले लगभग लगभग खाएका थियौँ होइन।
लोकल बोडी मिठो रहेछ।
अनि अब यस्तै छ होइन। ल अब अहिलेको लाइभबाट चाहिँ मैले अब यहाँनिरबाट बिदा माग्ने अनुमति चाहेँ होइन। जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी भन्छन्, पक्कै पनि यो स्वर्गभन्दा प्यारो छ, महत्त्वपूर्ण छ। तपाईँहरूलाई यति भन्दै अहिलेलाई चाहिँ म यो लाइभबाट बिदा मागेँ। बाई बाई, टाटा, नमस्कार।